म एकदम दिलखुली यसलाई किनभने लिएर जान्छु। यो म धुर्मुसको बुढी पनि होइन, 8-10 वर्ष भइसक्यो मैले बिहे गरेको होइन।
हजुर।
सानो सानो नानीहरू छ, नानीहरूको बिजोग धेरै भइसकेको छ, बाउ पनि मरो आमा पनि मरो भन्ने भइरहेछ।
उम्, उम्, उम्,
त्यो अवस्थाले गर्दाखेरि नानीहरूको भविष्य नबिगारौँ, किनभने पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो। बाबुआमा अनपढ भयो भने छोराछोरीले भविष्य त देखाइदिनु पऱ्यो नि, एउटा बाटो देखाइदिनु पऱ्यो, गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामी घर जान्छौँ।
उम्, उम्। के
अब चौकी जाने अलरेडी लिएर जाने हो होइन, अब ठुलो ठाउँमा किन जानु, अब हामी अब यतिकै मिलाउँ, यतिकै गरेर खाउँ। म आइन्दादेखि यस्तो गर्दिनँ होइन, म यसरी हिँड्दिनँ पनि, कसैको कुरा सुन्दिनँ पनि, गरेर खानुपर्छ। म अब यस्तो गर्दिनँ, नानीहरूको म यस्तो दुःख र पीडा के अरे भगाउँदिनँ पनि। सहज तरिकाले मेरो नानी बालबालिकालाई म हुर्काएर बढाउँछु, पढाउँछु, लेखाउँछु। बाबाआमा यस्तो बिग्रे पनि छोराछोरीले केही भविष्य दिन्छु, गर्नुपर्छ होइन। शिक्षा दिनु पऱ्यो नि, अहिलेको हालमा पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, पढ्यो पऱ्यो नि।
रमेशजी, उहाँ गीता तपाईँको श्रीमती मान्नुभयो भने तपाईँ चाहिँ लिएर जान तयारी हो?
म एकदम दिलखुली यसलाई किनभने लिएर जान्छु। यो म धुर्मुसको बुढी पनि होइन, 8-10 वर्ष भइसक्यो मैले बिहे गरेको होइन।
हजुर।
सानो सानो नानीहरू छ, नानीहरूको बिजोग धेरै भइसकेको छ, बाउ पनि मरो आमा पनि मरो भन्ने भइरहेछ।
उम्, उम्, उम्,
त्यो अवस्थाले गर्दाखेरि नानीहरूको भविष्य नबिगारौँ, किनभने पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो। बाबुआमा अनपढ भयो भने छोराछोरीले भविष्य त देखाइदिनु पऱ्यो नि, एउटा बाटो देखाइदिनु पऱ्यो, गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामी घर जान्छौँ या जाँदैनौँ।
उम्, उम्। के गीता के भन्नुहुन्छ
मैले
म
तपाईँ?
कुट्ने पिट्ने दुनियाँ दिएन, म यताउता केही गर्दिनँ।
गीता बोल्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
उहाँसँग जानु त जान्छु, तर मलाई त्यसरी तँ यस्तोसँग गएर आइस्, तँ उसँग भोटेसँग उसँग गएर सुतेर आइस् भनेर भन्नु पाइँदैन। म जानु त जान्छु, अब आफ्नो नानीहरूको लागि भए पनि म जान्छु। तर उसले
नानी श्रीमानको लागि भए पनि जान्छु, तर उसले पनि छोस लाउन पाइएन।
पनि फेरि मलाई ऊ त फोन गरेर टर्चर गर्नु परेन, पाएन।
कसले?
यसले टचर अबदेखि फोन गरिस् भने तेरो बङ्गारा एक हजार झारिन भने होइन, म मिस्त्री हुँ।
ए भाइ, ए होइन, त्यसो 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 नभन्नु। ए भनेपछि उहाँ नयाँ श्रीमानले पनि फोन गरेर टर्चर दिनु, भाइ तपाईँले टर्चर दिनुहुन्छ क्यारे हो?
यसले अब बार बार फोन गरिरहेको हो क्या लाँदाखेरि पनि।
यता सुन्नु, यता सुन्नु सर, म उसको त्यो 97 45 54 72 15 भएको नम्बरबाट, त्यो नम्बर त मलाई थाहा थिएन नि त, उहाँ भोक्तिनीको नम्बर त मलाई थाहा थिएन नि त।
अँ हजुर। अँ
उसले त्यो नम्बरबाट मलाई फोन गर्यो होइन।
अँ
म उसँग बस्नु सक्दिनँ, म आउँछु, तपाईँ कहाँ हो भने होइन। मैले सिधै भने अब आउँछु, बस्नु सक्दिनँ, तपाईँ कहाँ हो भनेपछि त म यहाँ हो, आउनु आउँछु भने
अँ। अनि उहाँ तपाईँको श्रीमती अहिले उहाँ सुन्नु एकछिन भाइ, तपाईँ
आइसकेपछि मलाई तेरो बुढी यसरी आएछ भन्नु सकिनस्?
त्यो कसैले भन्दैन त्यसरी।
गीता चाहिँ पुरानो श्रीमानसँगै जाने जस्तो कुरा गर्नुभयो, उहाँले पनि लाने जस्तो कुरा गर्नुभयो, तपाईँ चाहिँ के भन्नुहुन्छ?
पठाइदिन्छु म।
पठाइदिनुहुन्छ?
पछि फेरि फोन गरेर आऊ
पछि फोन गरेर
गर्छु
मसँग भनेर त्यसरी।
फेरि उहाँलाई चाहिँ अनि यताउता उहाँले भन्दै हुनुहुन्छ गीताले, उसले पनि मलाई फोन गरेर यस्तो उस्तो नगरोस् भन्ने कुरा गर्नुहुन्छ, त्यो विषयमा के भन्नुहुन्छ?
होइन, उसले मलाई फोन नगरोस्, उसलाई त मेरो नम्बर थाहा हुन्छ नि त, मैले त उसको, उसले अर्को नम्बर चलाएको त मलाई थाहा हुँदैन नि त, उसलाई त मेरो नम्बर त मुखमा कण्ठ छ नि त।
हजुर हजुर।
म उसलाई उसको त्यो उसको।
तैँले त्यो नम्बर निकालेर फाल्नु पऱ्यो।
सुन्नु न गीता, तपाईँ होइन जस्तै अब कर लाग्दै हो कि एउटा दिल खुसीले नै तपाईँ आफ्नो श्रीमानसँग जाँदै हुनुहुन्छ?
यसले जबरजस्ती तानेर लगाएर है, यसैले बनायो
अहिले के तपाईँ जुन श्रीमानसँग जान राजी हुँदै हुनुहुन्छ नि, तपाईँ कर कापीले हो कि तपाईँको अब आफ्नै खुसीले चाहिँ जान खोज्दै हुनुहुन्छ?
पहिला। म घर
म आफ्नै खुसीले जान्छु,
आफ्नै खुसीले? पुरानै आफ्नै श्रीमानसँग जाने?
आफ्नै श्रीमानसँग जाने। तर पछि गएर त्यस्तो हेला झन् नहोस्, त्यस्तो तँ उसँग सुतेर आयो यो त्यस्तो झन् मलाई कानले सुन्नु नपरोस्, म त्यहीसँग गरेर खान्छु, उहीसँग गरेर खान्छु।
ल यहाँ सुन्नुहोस्, यहाँ रेकर्ड छ तपाईँको, ल भन्नुहोस् के के भन्नुहुन्छ, तपाईँको रहन्छ, ल भन्नुहोस् त, तपाईँको श्रीमानले पछिसम्म पनि हेर्न सक्नुहुन्छ, ल भन्नुहोस् कि तपाईँ जाने, तपाईँलाई के के चाहिँ अवसर, ल भन्नुहोस् त।
मलाई त्यस्तो अब गरेर खानु दियोस्, म दुईवटा नानी छ, म गरेर खान्छु। तर त्यस्तो यस फलानासँग सुतेर आइस्, अर्कैसँग सुतेर आइस्, तँसँग बसिस् भनेर भन्नु पाइँदैन। मजाले काम गरेको बेलामा त्यसरी खाना खानु दिने नदिने, त्यसरी चक्कु देखाउने त्यस्तो चाहिँ गर्नु नगरोस्, म उहीसँग गरेर खान्छु।
उहीसँग गरेर खानुहुन्छ? यहाँ आउनुहोस् त तपाईँ,
कहाँ ए त्यो रिठेसँग म बस्छु कि क्या र?
यहाँ बस्नु होइन तपाईँ रिफ्रेसम्म बस्नु, यहाँ बस्नु न, बस्नुहोस् है। यता बहिनी यहाँ आउनुहोस्, यहाँ बिचमा। दर्शकबिन, हामी यतिखेर चाहिँ तपाईँको यहाँ भाइ हाम्रो रमेश विकको श्रीमती गीता विक चाहिँ हाम्रो के थिएन सन्तोष परियारसँग चाहिँ आउनुभएको रहेछ र यो उदयपुर गढी गाउँपालिकाको 6 नम्बर खत्रीटार भन्ने ठाउँमा चाहिँ आएर उहाँहरू चाहिँ सानीमाकोमा बस्नुभएको छ।
सन्तोष परियार।
धेरै दिनदेखि चाहिँ उहाँले चाहिँ आफ्नो श्रीमतीको खोजीमा चाहिँ उहाँले धेरै ठाउँ धाउनुभयो, अड्डा अदालत पुलिस प्रशासन सबै ठाउँ।
सानीमा होइन आन्टी।
खोज्नुभयो आफ्नो श्रीमतीको लागि, तर श्रीमती यहाँ चाहिँ अर्कैसँग चाहिँ आएर बस्नुभएको रहेछ र उहाँको दुईटा छोराहरू पनि छ। छोराहरू यतिखेर मम्मीको खोजीमा हुनुहुन्छ है। र जतिखेर पनि मम्मी चाहिँ ल्याउने बोलाउने भन्ने कुराहरू गर्दै जाँदाखेरि उहाँले चाहिँ अब यतिखेर यहाँ भेटाइसक्नु भएको छ, हामीले भेटाइदिइसकेका छौँ। र उहाँहरू दुईजनाहरू लामो समयसम्म दुई पक्ष छलफल गर्दाखेरि चाहिँ उहाँले चाहिँ बाटोबाट पनि भन्दै हुनुहुन्थ्यो, श्रीमती मान्यो भने चाहिँ म छोराछोरीको लागि र मेरो लागि भए पनि म घर लिएर जान्छु भन्ने कुरा गर्दै आउनुभएको थियो। र यहाँ दुई पक्ष नै कुरा गर्दाखेरि उहाँको श्रीमती गीता विक पनि अहिले जानै हुनुभएको छ, आफ्नो छोराहरू र श्रीमानै लाई चाहिँ अब बस्ने सँगाल्ने भनेर जानै हुनुभएको छ। यहाँ कर कापी छैन, अझै पनि हामी सोधिरहेछौँ र उहाँले चाहिँ अब गीताको भनाइहरू पनि हामीले राखेको छौँ र यता हाम्रो उहाँको श्रीमानको भनाइहरू पनि राखेको छौँ। र अझै पनि भन्नुहोस्, तपाईँ अब लान तयार होइन आफ्नो श्रीमतीलाई?
एकदम।
तपाईँ जान तयार हो?
तयार हो।
कर कापी त होइन नि?
होइन।
अब जे जस्तो जसरी आए ओरे पनि बच्चाहरूले खोजिरहेको र श्रीमानले स्वीकार्ने भएपछि जान तयार तपाईँ?
तयार छु।
भाइ के गर्नुहुन्छ तपाईँ?
म पठाइदिन्छु।
यत्रो दिन त बस्नुभयो, कति कति महिना बस्नुभयो?
चैतदेखि गरेको।
अहिलेको हालको कुरा गर्न चैत वैशाख होइन, अहिले कति दिन भयो? 19 गते त यो घरबाट निक्ल्यो त 18 गते निक्ल्यो हो क्या? आज कति गते हो?
भनेपछि समथिङ एक महिना भयो यहाँ ल्याएको चाहिँ।
एक महिना हुन लाग्यो होला सायद।
हुन लाग्यो।
होइन 19,
चाहन्छु नि तपाईँहरूको रिलेसन भएको 6 महिना जति भयो
आज 10
आज 9 होइन,
हो।
गते, आज 10
हजुर।
आज 10 भनेपछि 15 दिन
गते।
15-20 दिन भएछ।
20 दिन भएछ
ए उहाँहरूको चाहन्छु नि रिलेसन भएको चाहिँ 6 महिना जस्तो भएको रहेछ।
सायद। अब त्यो चाहिँ मलाई थाहा छैन, यो ठिकै यिनीहरू चाहिँ उसकोमा हुन्छ।
ल ल सक्ने हुन्न। अब यतिन्जेल त बस्नुभयो होइन, तपाईँको पनि पहिला श्रीमती रहेछ, कता गयो भन्नुहुन्थ्यो अघि है। उहाँको दुईवटा छोराहरू छ, छोराहरू सँगाल्ने जाने कुराहरू छ होइन। उहाँले अघि नै पनि भिडियोमा भनिसक्नु भयो कि म पहिलो मेरो आफ्नै श्रीमानसँग गएपछि उहाँले पनि फोनमा चाहिँ अब फोन नगरोस्, टर्चर नदियोस् भन्ने कुराहरू छ। र उहाँले पनि उहाँले लगिसकेपछि उहाँ तपाईँले सुन्नुभयो नि भाइ, अब श्रीमतीलाई लगिसकेपछि त अर्कोसँग हिँडेको गएको यताउता भनेर यातना दिने कुटपिट गर्न पाइँदैन है। यहाँ हेर्नुहोस् अगाडि क्यामेरामा हुनुहुन्छ है तपाईँ फेरि।
मैले त्यस्तो गरेको थिइनँ। परमेश्वरको किन भगवान् दाइने हुन्, दैव शत्रु कहिले पनि नहोला। यो मेरो दुश्मन ठुलो भनेको यसलाई पनि मैले अब भेटाइहालेँ, कुनै ठुलो कुरो भएन।
अब यहाँ सुन्नु फेरि आज आज यहाँ सुन्नु एउटा कुरा, उहाँ तपाईँको श्रीमती लिएर जानुहुन्छ नि, उहाँलाई पनि दुश्मन लिन मिल्दैन नि फेरि। तपाईँहरू यो मेलमिलाप हो। यहाँ सुन्नु, भोलि गएर यहाँ सुन्नु मेरो कुरा, भोलि गएर उहाँ तपाईँहरू दुईजना भेट होला होइन, एक अर्कामा रिसिभी होला, त्यो रिसिभी गर्नु हुँदैन एकदम।
म त्यस्तो दुश्मनी म त्यस्तो रिसिबी मसँग हुँदैन।
अहिले साथी साथीको उसले।
म किन यो जस्तो अनपढ जस्तो म होइन, किनभने मैले के गरेर देखाउनु छ, किन छोराछोरी बालबालिकासँगको अगाडि गर्नुपर्छ।
हजुर हजुर भाइ तपाईँ लिनु छ लिनु न रिसिभी, उहाँ लग्यो यताउता यस्तो यस्तो भनेर तपाईँ गर्नु न होइन, जाने हो नि तपाईँहरू,
लिँदिनँ म।
जान्छु।
पक्का पक्का पक्की भयो नि। ल हात मिलाउनुहोस् एकचोटि उहाँसँग चाहिँ रिसिभी गरिदिउँ न भनेर दुईजना हात मिलाउनुहोस्, भन्नुहोस् हाम्रो रिसिभी कहिले पनि हुँदैन भनेर दुवैजना
हजुर, हाम्रो रिसिभी कहिले
मजाले भन रमेश।
आइन्दादेखि दाजुभाइ जस्तो गरेर मिलेर होइन एक अर्कालाई दुश्मनी र रिसिबी कहिले पनि नगरौँ होइन। भेट्दाखेरि पनि राम्रोसँग बोलचाल होस् र राम्रोसँग समस्या पर्दाखेरि पनि समस्याको समाधान गर्न सक्ने समान क्षमता राख्नुपर्छ छोरा मान्छेबाट।
बोलौँ।
र आइन्दादेखि अर्काको घर परिवार बालबालिका भएकी मान्छे, छोरी मान्छे होस् छोरा मान्छे होस्, उठाएर घर बिगारिस् भने नराम्रो चाहिँ कहिले पनि नहोस् र राम्रोसँग तैँले पनि घर गरेर खा होइन। तेरो बुढी छँदैछ, छोरी पनि छ, त्यही बुढी ल्याएर मैले अहिले लगाएको छु नि त्यही तरिकाले गरेर खा र गरेर देखाउनु पर्छ, बुझिस्?
हो हो, फेरि पनि मेरो श्रीमती चाहिँ नलगिदिनु भनिदिनुहोस् है।
आफ्नै बुढी आउँछु भनिरहेको छ, आफ्नै बुढी आउँछु भन्दा भन्दै पनि तैँले म कहिले पनि ल्याउँदिनँ भनेर कहिले पनि नभन्, पछुताउँछस् न एक दिन। पछुताउनुभन्दा अगाडि राम्रोसँग गरेर देखा पावर, बुझिस्?
ल
यति हो, यति राम्रोसँगले
लु भयो, लु
कुरा बुझ्नुभयो नि।
सम्झाउँदा पनि बुझिनस् भनेदेखि चाहिँ
लु भयो, लु भयो रमेश, भयो।
अब पठाउनुहुन्छ होइन उहाँलाई, उहाँकै श्रीमती त हो लानुहुन्छ, तपाईँ पनि जानुहुन्छ है।
पठाउँछु।
जान्छु।
ल ताली बजाउँ ल। ल है, यो भिडियो चाहिँ यहीँ नै इन गर्छौँ हामी। उहाँको आफ्नो श्रीमती भेटाउनु भयो, उहाँले लाने कुराहरू दुवैजनामा उहाँहरूको राजी भयो र उहाँको पनि अर्को श्रीमती हुनुहुँदो रहेछ, उहाँको श्रीमती आफै आउँछु पनि भन्दै हुनुहुँदो रहेछ।
साँच्चै तेरो श्रीमतीको नाम के अरे मैले सोध्नै बिर्सेछु।
भाइ ल्याउनुहोस् तपाईँको श्रीमती होइन, खुसी दिएर राख्नुहोस्। जस्तै उहाँले हेर्नुहोस् त आफ्नो छोराछोरी र आफ्नो लागि भए पनि उहाँले लिएर जानुभएको छ होइन। त्यही हो, अब धेरै तपाईँहरू आफै जान्ने हुनुहुन्छ। र यतिखेर चाहिँ दर्शकबिन उहाँहरू चाहिँ अस्थायी प्रहरी चौकी नेपालटार चौकीमा चाहिँ गएर मेलमिलाप गर्न जाँदै हुनुहुन्छ। उहाँहरूको चाहिँ अब त्यहाँ गएर चाहिँ चौकीमा मेलमिलाप हुन्छ। उहाँ सन्तोष परियार र रमेश विक र गीता विक। रमेश विकले आफ्नो श्रीमती चाहिँ आफै लाने भइसक्नु भएपछि हामीले चाहिँ अब उहाँहरूको उजुरी पनि परेको रहेछ, निवेदन परेको रहेछ र यहाँ अस्थायी प्रहरी चौकी नेपालटारबाट चाहिँ उहाँहरूको मिलापत्र हुने रहेछ। त्यसपछि त्यहाँ जाँदै हुनुहुन्छ, हामी त्यहाँ ल्याएर जाँदैछौँ। यति भन्दै हामी यो एपिसोड र यो भिडियो चाहिँ यहीँ क्लोजिङ भएको चाहिँ तपाईँहरूमाझ हामी यही जानकारी गर्दै अहिले म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानो।